समुदाय, चाैधरी समुदाय र बादी समुदायका सम्पूर्ण गाउँभरिका मान्छेहरू मिलेर यो ठाउँमा झाडी सफा गर्यौँ। झाडी सफा गरिसकेपछि अहिलेको यो विद्यालय बनेको छ, यसमा हामीले काठेघर निर्माण गर्न लाग्यौँ। काठेघर निर्माण गर्ने क्रममा चाहिँ सामुदायिक वनमा हाम्रो भित्रैको बस्तीबाट चाहिँ एउटा निवेदन पर्यो। राजकुमार चाैधरी र प्रेम चौधरीले विद्यालयको नाममा जग्गा अतिक्रमण गर्दैछ भनेर एउटा निवेदन परेको रहेछ। त्यसपछि इलाका वन कार्यालय लम्कीले गाडी लिएर हामीले चाहिँ समात्न आएको थियो। निकासा भएको पहिले चाहिँ हामीले विद्यार्थीको हाजिरी अनुसार विद्यार्थी भाइ बहिनीहरूले आफैले खाजा बोकेर ल्याउने र उक्त खाजा बराबरको रकम शिक्षा शाखाले निकासा गरेको हामी पर हेड अनुसार चाहिँ विद्यार्थीलाई नै बाँड्ने गरेका थियौँ। यसै गरी अलिअलि चाहिँ मसलन्द हुन्थ्यो हाम्रो त्यो विद्यालयको जुन शीर्षकमा खाजा लगायतका अन्य रकम निकासा भएको थियो त्यो शीर्षकमा नै रकम चाहिँ खर्च भएको छ। त्यसैले अन्य स्रोत पनि थिएन। मलाई लाग्छ अन्य स्रोतको नाममा 2500 त्यो पुराना किताबहरू बेचेर आएको रकम मात्रै थियो होला। त्यसैले यसमा सबैले आइबी हेर्नुभयो होला, सबैको चित्त बुझ्यो होला। त्यसैले कसैले पनि प्रश्न गर्नु भएन। यसको लागि सबैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो सार्वजनिक सुनवाईलाई चाहिँ सबैले सफल पारिदिनु भयो, अनुमोदन गरिदिनु भयो, यसको लागि पुनः म धन्यवाद दिन चाहन्छु। थोरै म यो विद्यालयको विषयमा, यो विद्यालयको इतिहासको बारेमा म बोल्न चाहन्छु। हाम्रो यो विद्यालय 2066 सालमा दर्ता भएर 2 वर्ष चाहिँ झोलामा मात्रै चलेको थियो। हामीले 2068 सालमा यो अहिले जुन ठाउँमा हामी कार्यक्रम गर्दैछौँ यो ठाउँमा छतिल सामुदायिक वनको खयर मात्रै थुपारेको थियो। पछि हामीले त्यो खयरलाई साइड लगाएर यो गाउँभरिको सोनार समुदाय, चाैधरी समुदाय र बादी समुदायका सम्पूर्ण गाउँभरिका मान्छेहरू मिलेर यो ठाउँमा झाडी सफा गर्यौँ। झाडी सफा गरिसकेपछि अहिलेको यो विद्यालय बनेको छ, यसमा हामीले काठेघर निर्माण गर्न लाग्यौँ। काठेघर निर्माण गर्ने क्रममा चाहिँ सामुदायिक वनमा हाम्रो भित्रैको बस्तीबाट चाहिँ एउटा निवेदन पर्यो। राजकुमार चाैधरी र प्रेम चौधरीले विद्यालयको नाममा जग्गा अतिक्रमण गर्दैछ भनेर एउटा निवेदन परेको रहेछ। त्यसपछि इलाका वन कार्यालय लम्कीले गाडी लिएर हामीले चाहिँ समात्न आएको थियो। त्यो गाडीको चक्का अगाडि चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू बसेर हामीलाई चाहिँ इलाका वनमा लिन दिएका होइनन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले हाम्रो सरहरूलाई लिने भएपछि, विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई लिएपछि हामी तपाईँको गाडी जान दिन्नौँ कि चाहिँ हामीलाई कुल्चेर जानुपर्छ भन्ने जसो अडान गरिसकेपछि अनि चाहिँ इलाका वन कार्यालय पछि हटेको हो। त्यति मात्रै होइन, हामीले यो विद्यालय निर्माण गर्नको लागि जिल्ला वंशमा चाहिँ तारिकै भोग्ने गरेका थियौँ। राजकुमारले काठ तस्कर गर्यो भन्यो, राजकुमारले चित्तल मार्यो भन्यो, विभिन्न आरोप प्रत्यारोप लाग्यो। तर पनि हामीले ती सबै समस्यालाई झेल्दै गयौँ। आज आएर हामीले यही ठाउँमा 7 क्लाससम्म चाहिँ आफ्ना भाइ बहिनी, आफ्ना नानी बाबुलाई पढाउन सफल भएका छौँ। त्यसैले हामीले यो ठाउँ बनाउनको निम्ति धेरै सङ्घर्ष गर्नु परेको छ, धेरै सङ्घर्षहरू झेल्दै आएका छौँ, अझै पनि झेल्नेवाला छौँ। हाम्रो यो ठाउँको विकास हुन्छ भने हामी अझै पनि समस्या झेल्छौँ, अझै पनि जेल जीवन भोग्न तयार छौँ। त्यसैले यसमा तपाईँहरूको पनि उत्तिकै योगदान छ। तपाईँहरूले पनि यो ठाउँमा आफ्नो दैनिक ज्यालादारी छोडेर यहाँ आएर चाहिँ तपाईँहरू परिश्रम गर्नुहुन्छ। यहाँ आएर चाहिँ तपाईँले एक दिन, 2 दिन, 4 दिन काम गरेर कुनै दिनको ज्याला खोज्नु भएको छैन। यो कसको निम्ति हो? यो हाम्रै निम्ति हो। भोलिका दिनमा यो 10 क्लास मात्रै नभएर उच्च शिक्षासम्म पनि बनाउन सकिने अवस्था आउँछ। आज हाम्रो यो बस्तीमा मोटामोटी 1800 जनसङ्ख्या छ, भोलिको दिनमा 5000 पनि त बन्न सक्छ। आज हामी दुई दाइभाइ छौँ, दुई दाइभाइका 4वटा छोराछोरी पनि हुन सक्छ, 4वटा छोराछोरीको पनि 8वटा बच्चा हुन सक्छ।
त्यसैले जनसङ्ख्या बढ्दो क्रममा छ, घट्दो क्रममा छैन। सुरुमा हामीले प्राविसम्म बनायौँ। 2070-71तिर हाम्रो चाहिँ 5 क्लासको अनुमति ल्याएर मैले यो विद्यालय छोडेको हुँ। त्यसपछि करिब करिब हजुरको 9-10 वर्ष हुँदासम्म 5बाट 6 हुन सकेको थिएन। त्यसपछि मैले अब 5 मात्रै हुँदैन है, यसलाई आधारभूत तह बनाउनुपर्छ भनेर त्यसपछि मैले 80 सालमा चाहिँ यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा आएको हुँ। मैले सुरुको वर्ष 6 क्लासको लागि अनुमति पेश गरेँ। सुरुको वर्ष 6 क्लासको आएन। त्यसपछि दोस्रो वर्ष फेरि पेश गरेँ। दोस्रो वर्ष अनुमति प्राप्त गर्न सफल भयौँ। तेस्रो वर्ष पनि अनुमति प्राप्त के अरे लिन सफल भइसकेका छौँ। अब आउँदो वर्ष चाहिँ हाम्रो 8 क्लाससम्म हुन्छ, आधारभूत तह चाहिँ कम्प्लिट हुन्छ। यसमा हाम्रो वार्ड अध्यक्षज्यूको पनि एकदमै ठुलो योगदान छ। उहाँले जे बोल्नुहुन्छ त्यो अहिलेसम्म गर्नुभएको छ। उहाँले चाहिँ उहाँको सहयोगले अहिले हाम्रो सानसाना नानी बाबुहरू, हाम्रा सानसाना बालबालिकाहरू, एउटा मुक्त कमाइको छोरो, एउटा चाहिँ सुनाको छोरो, एउटा वादी समुदायको बच्चा पनि आधारभूत तहसम्म पढ्दाखेरि नै कम्प्युटर चलाउने, कम्प्युटर सिक्ने भएका छन्। यसमा हाम्रो चाहिँ एकदमै गर्वको कुरा हो। अरू विद्यालयमा बोर्डिङ स्कुलमा पढे जस्तै अब हाम्रा नानी बाबुहरू पनि यो विद्यालयमा पढ्न पाउने भए। यसमा एकदमै हामी गर्व गर्न चाहन्छौँ। त्यसैले तपाईँहरूको एकदमै ठुलो सहयोगको हामी अपेक्षा गर्नेवाला छौँ, गर्दैछौँ र तपाईँले गर्नुभएको पनि छ। यति भन्दै हाम्रो यो शिक्षक अभिभावक सङ्घको कार्यकाल चाहिँ समाप्त भइसकेको छ।